के नि भन्दैन म माछिङ भान्जा सान्जा लामो फक अफ मान बच्चाहरूमा। के तिमीहरूको ऱ्यापर फेभरेट ऱ्यापरहरूको ड्रिप त फेरि मुजी कार वासको मुजी मान्छेको जस्तो ड्रिप छ नि त, त्यसैले मेरो ज्याकेटले नै गाह्रो पर्ला।
मुजी नवाज दाईको ट्रेन्डिङ वानमा गएको भनेर फेरि पोक हान्नु थालिस् त माछिक्ने टाउकोमा फेटा सेटा बान्ने कार वासको त्यो ह्यान त्यान त्यान।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ व्यवसायमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। आज भिडियो के सम्बन्धी पर्न सफल भएको छ भने तपाईँले हाइलाइटर थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै जेम्सी नवाज अन्सारीको बिफले चाहिँ नेपाली हिपहपको सिनलाई चाहिँ यसरी माहौल तताएको थियो। त्यसमा चाहिँ विभिन्न ऱ्यापरहरू मुसिनु भएको थियो। सुनामीले पनि जेम्सीलाई पोक गर्नुभएको थियो भने मिस्टर भान्जालाई त जेम्सीले डिस नै गर्नुभएको थियो र मिस्टर भान्जाले डिसको रिप्लाई गरिसकेका छन् केही दिन अगाडि जेम्सीलाई। र नवाज अन्सारीको सङ चाहिँ 2 हप्ता बित्दा चाहिँ ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको छ भने जेम्सीको सङ चाहिँ ट्रेन्डिङ नम्बर 3 मा ट्रेन्डिङ भइरहेको छ अहिलेको अवस्थामा। हाम्रो तर्फबाट नवाज अन्सारीलाई धेरैभन्दा धेरै कङ्ग्रेचुलेसन। हिजो जेम्सी लाइभ आउँदा फेरि पनि नवाज अन्सारी र मिस्टर भान्जालाई चाहिँ पोक गर्नुभएको छ।
तेरो ऱ्यापरले म्याचिङ त्यो ज्याकेट लाखेन के अरे रन्डीको बान म्याचिङ नि। अहिलेसम्म एउटा म्युजिक भिडियोमा मुजी सबै मुजी म्युजिक भिडियोमा रन्डीको बान तिमीहरूको फेभरेट ऱ्यापरहरू म्याचिङ कार वासमा काम गर्ने जस्तो मेकानिकहरू जस्तो ड्रेस बाँधेर टाउकोमा म्याचिङ फेटा बाँधेर मादरचोदहरू सब कार वासमा काम गर्नेहरू मुजीहरू। देख्छस् मुजी दाइको ड्रिप मुजी ज्याकेट लगायो भनेर नि हिरो हुन्छ रनमतीहरू ज्याकेट लगाएन भने मुजी जाडो भएपछि ज्याकेट लगाउँदैन रनमती। बाहिर जाडो छ, it's cold outside. Let me put my jacket on. Max top, कालो पन्जा. It's me versus everyone. Me no fear anyone. Come on, bring it on, matching. सबसँग खेल्ने। के नि भन्दैन म म्याचिङ भान्जा सान्जा लामो फक अफ मान बच्चाहरूमा म केही भन्दैन रनमती। हेरी गो मुजीहरू ट्राई गर मुजी, ट्राई गर दाइलाई मुजी हान्ने ट्राई गर मुजी, ट्राई गर दाइको वरिपरि आएर देखा बल्ल मान्छु मुजी रनमती, न त केही छैन। यो गाइज आना बिखेर मुजी ट्रेन्डिङ 3 मा छ म्याचिङ 1 मा लैजा केटा हो। ज्याकेटको प्राइस भन्नु न रे, ज्याकेटको प्राइस चाहिँ होइन तिमीहरूको त्यो ऱ्यापरहरूको टाउकोबाट तल भुइँसम्म चाहिँ पर्ला यार। के तिमीहरूको ऱ्यापर फेभरेट ऱ्यापरहरूको ड्रिप त फेरि मुजी कार वासको मुजी मान्छेको जस्तो ड्रिप छ नि त, त्यसैले मेरो ज्याकेटले नै गाह्रो पर्ला, गरुङको नै पर्छ है गाइजहरू। स्ट्रबेरी टिपी टिपी भयो भने दाइले ड्रिप चाहिँ हान्छ है फेरि। नो।
तपाईँले जेम्सीको लाइभको क्लिप त सुनिसक्नु भएको छ। यो सुनिसके पछाडि अब मिस्टर भान्जा पनि चुप बस्नेवाला छैनन्। मिस्टर भान्जाले पनि लाइभको माध्यमबाट चाहिँ जेम्सीको लाइभको रिप्लाई चाहिँ गरेका छन्, तपाईँले हेर्न सक्नुहुनेछ। आजको लागि भिडियो यति नै थियो। मैले एउटा मात्र अपडेट समावेश गरेको थिएँ। भरे 9 बजे फेरि विभिन्न ऱ्यापरहरूको अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।
मुजी नवाज दाईको ट्रेन्डिङ वानमा गएको भनेर फेरि पोक हान्नु थालिस् त माछिक्ने टाउकोमा फेटा सेटा बान्ने कार वासको त्यो ह्यान त्यान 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 दिएर मुजी डिस नहानिकन ट्रेन्डिङमा 3 चोटि गइसकेको मान्छे हो म मुजी। त जस्तो मुजी डिस हानेर मुजी ट्रेन्डिङमा पहिलोचोटि आएको त मुजी सिक्ने। अनि अर्को कुरा गर्दैछस् मुजी भान्सा बाल छैन ह्यान त्यान माछ सिक्ने ठुलो कुरा नगर, यहाँ आइज त्यहाँ आइज कुरा नगर त मुजी। नेपाल आउँदाखेरि त चाहिँ आइज न मुजी, त नेपाल आउँदा कोटेश्वर झर्छ छैन सिधै सिक्ने आइज न त चाहिँ माछ सिक्ने कोषमा कतिको के रहेछ हेर्छु मुजी, सिङ्गल सिङ्गल खेलिदिन्छ माछ सिक्नेहरूसँग। सबलाई भनेको न तँलाई भनेको मुजी, मैले भनिरहेको छु माछ सिक्ने ठाउँको मान्छे नउठ मुजी। ठाउँलाई मैले केही पनि भनेको छैन, ठाउँलाई माया छ भनेर माछ सिक्ने पोखरालाई माया छ सधैँभरि हुन्छ, तर त मुजीलाई छैन। लाडो माछ सिक्ने ठुल्ठुलो कुरो गर्दो रहेछ मुजी। अनि काभ्रेमा गुन्डाहरू बढी छ पहिलादेखिबाट, ऱ्यापरहरू भर्खर भर्खर आइरहेको हो क्या, बुझ्यो नि। अनि मलाई त गुन्डा बन्नु छैन, मलाई ऱ्यापर बन्नु छ, म ऱ्यापर हो, म गुन्डा होइन। रियल टक चाहिँ त्यो है। अनि म पोखराको टेम्सी जस्तो गुन्डा होइन म है, पोर्चुगल बसेर नेपालमा मारिदिन्छु भनेर धाक दिने म त्यस्तो खालको मान्छे होइन। इन्टरनेट ग्याङ्स्टर हो, I know, मलाई राम्रोसँग थाहा छ नि। त्यस्तो कुरा गर्ने हो त तँलाई म पोखरा आइज, तँलाई काट्छु मार्छु, तँलाई सरी भन्न लाउँछु, यस्तो यस्तो तिनीहरूले त्यस्तो कुरा गर्छ। त्यस्तै कुरा म हामीले पनि गर्नु पऱ्यो भने त मुजी पोर्चुगलबाट नेपाल आउँदाखेरि कोटेश्वरमा ओर्लिन्छस्, कोटेश्वरमा मेरो मुजी काभ्रेको भयो भने कोटेश्वरमा मेरो पुर्खौली घर छ, मुजी तँलाई कोटेश्वरमा ठिक पार्छु भन्न सकिहाल्छ नि। मलाई त्यस्तोमा जानु छैन नि त। म एज अ एउटा ऱ्यापर, एउटा म्युजिक गर्ने मान्छे, मलाई त्यस्तो त्यो मुजी त्यो जोतको ग्याङ्स्टर पारा दिनु मन लाग्दैन क्या। जे हो त्यो बोलिदिन्छु म, मैले त्यो गीत नै बोल्छु नि, म बोल्छु सत्य मेरो शब्दहरूमा जुन चाहिँ भने।
म सब जे हो त्यही बोलिदिन्छु क्या, बुझ्यो नि। म नवाज दाईबाट धेरै कुरा सिकेर आएको मान्छे हो क्या ऱ्यापमा, बुझ्यो नि। त्यही भएर मात्रै मैले आवाज उठाएको थिएँ क्या। त्यो सोधै फर्क छ कि नवाज र जेम्सीको डिस चलिरहेको छ, मिस्टर भान्जा बिचमा आयो, नवाज दाईले त्यसलाई डिस हान्नुभन्दा अगाडि त्यसले पहिला सुरु हान्ने बित्तिकै मैले काभ्रे भन्ने सङमा सर्ट दिइसकेको थिएँ। अनि त्यसपछि मात्र त्यसको त्यो के नवाज दाईलाई त्यो डिस रिप्लाई आएको त्यो सङमा मेरो नाम लिएर ऊ त्यसले त्यो डिस हानेको त्यो अडियन्सलाई थाहा नै छैन क्या। अडियन्सले त्यो कुरा नबुझेर पनि हो, सबजनाले चाहिँ अलिक छुट्टै छुट्टै कुरा भएको। त्यसको लाइभ हेर्नु पऱ्यो, त्यसले बोलेको कुराहरू सुन्नु पऱ्यो, अनि त्यसपछि थाहा हुन्छ क्या। अडियन्सले केही बुझेकै छैन राम्रोसँग। एक्कासी भान्जाको ल डिस आयो, किन आयो, ए फेमको लागि आयो भन्ने मात्रै सोचिरहेको छ कि तिमीहरू। म चाहिँ ग्याङ्स्टर होइन, म फाइटर चाहिँ हो फेरि, ग्याङ्स्टर नभए पनि बच्चादेखि एउटा फाइट स्ट्रिटमा फाइट गरेर आएको मान्छे हो। म त्यस्तो ग्याङ्स्टर होइन, भेटेर जुधौँ त्यस्तो भन्ने मान्छे होइन। आर्टिस्ट हो, माइकमा बोल्न पाउँछ क्या, बुझ्यो नि। पचेन भने तिमीहरू पनि बोल, जे पनि बोल, मलाई त्यो मतलब छैन क्या। अनि कुराहरू चाहिँ अब अलिकति ओभर ओभरै गएको जस्तो होइन, उतातिरबाट नि ओभर ओभर भएको जस्तो, अब यताउता यताउता अलिकति बढी बढी नै भएको जस्तो क्या। त्यो हुन्छ नि, त्यो कसैलाई पनि चित्त बुझ्दैन होइन। त्यो यस्तो हो क्या, त्यो हानिदिन्छु काटिदिन्छु मारिदिन्छु भन्ने त त्यो ठाउँमा हो क्या, बुझ्यौ नि। आज तैँले हान्लास् रे मलाई एउटा ठाउँमा, भोलिको दिन मैले हानिदिन्छु, पर्सिको दिन फेरि तैँले मलाई हान्लास्, निङ्कोसीको दिन फेरि तँलाई म हानिदिन्छु, त्यस्तो हुन्छ क्या। हानिदिन्छु काटिदिन्छु मारिदिन्छु भन्ने कुरा चाहिँ म त्यस्तो खालको मान्छे होइन क्या, बुझिनस्। म भनेको एउटा म्युजिक आर्टिस्ट हो, म म्युजिकमा बोलिदिन्छु क्या, चित्त नबुझेको कुरा मैले म्युजिकमा बोलिदिएको। त्यो ठाउँको धाक दिएर यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर मलाई नभन्दा हुन्छ। यस्तो हो, जिन्दगीमा पहिलोचोटि ट्रेन्डिङ गएको छ, फर्स्ट टाइम ट्रेन्डिङ गएको हो, त्यही भएर अलिकति ऊ भइरहेको हो। अनि ट्रेन्डिङ वानमा अब नवाज दाई पुगेको छ, अब नवाज दाई ट्रेन्डिङ वानमा पुगेदेखि जलन भएर अनि फेरि पोक हान्न थाल्यो लाइभ आएर, टाउकोमा फेटा सेटा बाँध्ने, कार वास गर्ने जस्तो यताउता भनेर फेरि पोक हान्न थालेको चार्जमा आएर। पोखरा आफ्नै त हो नि, सबजना आफ्नो दाजुभाइहरू छन्, एकजना मात्रै हो क्या, बुझ्यो नि, एकजना मात्रै हो। मलाई मन नपर्ने, त्यसलाई नि मन नपर्ने। अनि त्यहीँको मान्छेहरू सबलाई माया छ भनेर भनिरहेको छु। त्यहाँको अहिले कमेन्टमा आएर उफ्रिरहेको भनेको त्यसकै भेडाहरू मात्रै हो। त्यहाँको रियल आर्टिस्टहरूलाई पनि थाहा छ क्या, त्यो मुला त रियल आर्टिस्ट होइन नि पोखराको। पोखराको रियल आर्टिस्टहरू डोप डोप छैन, त्योभन्दा खतरा टुकी छ, टुकी बवाल छ नि, टुकीहरू छ, अनि त्यसो ब्ल्याक स्टार दाईहरू छ, जेकेहरू बवाल छ, अनि हाम्रो अब योद्धा दाई लाउरे दाईहरूको त कुरै छोडिदिउँ, दामी दामी बिजन दाईहरू छ, खतरा खतरा नि। त्यो मुजी त झारपात हो, घाँस हो, त्यस्तोलाई सपोर्ट गरिरहेको छ क्या। के अरे राम्रोलाई होइन, आफ्नोलाई सपोर्ट गरिरहेको छ क्या, त्यो होइन नि, राम्रोलाई सपोर्ट गर्नु पऱ्यो क्या, आफ्नोलाई होइन क्या। इफ मलाई कोही मान्छे राम्रो लाग्छ, कोहीबाट म केही सिकिरहेको छु भने त्यो मान्छेलाई कसैले केही भन्छ भने म आवाज उठाउँछु भनेर चाहिँ त्यो एउटा नर्मल हरेकमा नि हुन्छ क्या, जो मान्छेमा नि हुन्छ क्या। म नवाज दाईलाई आफ्नो आइडल त मान्दिनँ, तर नवाज दाईबाट धेरै कुरा सिकेको छु, त्यो चाहिँ हो क्या, बुझ्यो नि। नवाज दाईबाट धेरै कुरा सिकेको छु मैले। नवाज दाई यस्तो हो कि नवाज दाई भनेको माको मेलोडीमा नि बवाल हो, माको फ्री स्टाइल हानेर नि गरिदिने मान्छे हो। म फ्री स्टाइलमा नि नवाज दाईदेखिबाट धेरै कुरा सिकेको हो, हरेक कुरामा, सबै कुरामा। सो त्यही भएर मात्रै मैले आवाज उठाएको थिएँ काभ्रे भन्ने सङमा। त्यसपछि अनि त्यसले मलाई डिस हानेको थियो, अनि अडियन्सहरूले, भेडा अडियन्सले बुझ्दै बुझ्दैन होइन, भेडा अडियन्सले कहाँ बुझ्छ, बुझ्ने अडियन्स चाहिँ छैन, जतिले बुझ्यो त्यति बुझ्नेले बुझिरहेछ, नबुझ्नेले बुझ्दै बुझ्दैन। अनि त्यसपछि मैले दिनुपर्ने भएको थियो, त्यही दिएको हो मैले मेन कुरा चाहिँ। अनि त्यसपछि ए मा कसम ठत् फेसबुक इन्स्टाग्राम केही पनि हेर्नै नमिल्ने गरेर मा कसम तँलाई त म मारिदिन्छु रे कमेन्टमा भने पनि भान्जा अब धेरै दिन बाँच्दैन रे ह्यान त्यान रे, यमराज होस् त भोलि त मर्नेवाला छस् रे ह्यान त्यान रे, दिमाग खराब बनाइदिन्छ हौ मा कहिले त। ओहो त्यो कुराले दिमाग खराब बनाउनु पर्ने कुरा त हुँदैन। यस्तो हुन्छ क्या, एउटा फ्यामिली भइसकेपछि म आफ्नो त्यस्तो टेन्सन गर्दिनँ क्या, फ्यामिलीको टेन्सन हुन्छ केटा हो, बुझ्यो नि। तिमीहरूले जोतमा जे पाए त्यो कमेन्ट गर्दाखेरि मलाई असर नपर्ला, मेरो फ्यामिलीलाई असर पर्छ क्या, बुझ्यो नि, त्यो कुरामा फरक पर्छ क्या। म त केही पनि भन्दैन, माया छ माया छ, भुग्नेलाई भुग्ने दिइरहन्छु, मलाई केही बोल्नु छैन अब उसको बारेमा केही बोल्नु छैन, मैले जे बोल्नुपर्ने बोलिदिइसकेको छु होइन। अब इफ उताबाट केही आयो भने चाहिँ अब चाहिँ म चुप लागेर बस्दिनँ। अब अस्तिसम्म नि मैले त्यो सर्ट हानिदिएको क्या, त्यो डिस हान्छु जुन बेला मैले नाम तोकेर डिसै हानेको छैन क्या, मैले ठुले भनेर मात्रै दिइरहेको छु क्या, बुझाउने तरिकाले मात्रै दिइरहेको छु। अब कतिले सोचिरहेको छ मिस्टर भान्जाले सिधै डिस हान्यो, सिधै डिस हानेकै छैन मैले। डिस अहिलेसम्म कसैलाई पनि मैले डिसै हानेको छैन, हान्नु पनि नपरोस्, म त त्यही चाहन्छु होइन, कसैलाई डिस हान्नु नपरोस् म मेरो तर्फबाट। अनि सबैजनाले आफ्नो तर्फबाट राम्रो राम्रो म्युजिक दिनु होला, मबाट पनि आउँछ अफकोर्स, मेरो त एल्बमै आउँदैछ झन्, धेरै धेरै 1 इयर्स चाहिँ भइसक्यो सारा एल्बम विथ। अब मेरो साइफर पनि आउँदैछ, मेरो नभनौँ हाम्रो, यसमा धेरैजना ऱ्यापरहरू हुनुहुन्छ। अब यो साइफरको बारेमा कतिजनाले जे पाए त्यही नेगेटिभ कुराहरू फैलाइरहेको छ होइन, फैलाउनेले फैलाउनु दिन्छु म होइन, त्यो रिस्क गर्नेहरूले, किनकि उनीहरूले कहिले पनि त्यो ठाउँमा पुगेर गर्न सकिरहेको छैन भने तिनीहरूलाई म त्यही कुरा गरेर भए पनि खुसी बनाइदिन्छु होइन, कुरै गरेर बसोस् उनीहरू। म काम हरेक काम मेरो अलिकति ढिला आउँछ, राम्रोसँग आउँछ होइन, राम्रोसँग गरिरहेको छु मैले। यो सबैजनाले चाहिँ ल है, अब हाम्रो पोखराको one of the dopest artist, सबभन्दा खतरा डोप आर्टिस्ट जेम्सीलाई कङ्ग्रेचुलेसन दिनु होला। जो मान्छे चाहिँ अब लाइफमा यत्रो वर्षमा गीत गाएर ट्रेन्डिङ आउन सकेको थिएन, नवाज अन्सारीलाई डिस हानेर ट्रेन्डिङमा आउन सफल भएको छ। अनि त्यो नवाज अन्सारी सँगसँगै मेरो नाम लिएर पनि डिस हानेर ट्रेन्डिङमा आउन सफल भएको छ। सबैले कङ्ग्रेचुलेसन भनिदियो उहाँलाई गएर, सबले गएर कङ्ग्रेचुलेसन जेम्सी। यत्रो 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 समयसम्म त ट्रेन्डिङमा आउन सकेको थिएन, अब डिस हानेर ट्रेन्डिङमा आएपछि त कङ्ग्रेचुलेसन भनिदिनु पऱ्यो। अनि फेरि नवाज दाई ट्रेन्डिङ वानमा हुनुहुन्छ क्या अहिले, ट्रेन्डिङ वानमा देख्ने बित्तिकै त मा कसमको त पसिना झऱ्यो जस्तो छ, अनि दिन थालिहाल्यो फेरि टाउकोमा फेटा सेटा बाँधेर ऊ त्यो कार वास गर्ने जस्तो रे, यहाँ त्यहाँनिर दिन थालिसक्यो। तर मलाई मतलब त छैन, म चुप लाएर बसिरहेको छु हेर केटा हो। उताबाट इफ केही आयो भने यत्तिकै बोलेको भरमा त मबाट डिस आउँदैन हेर, अब उताबाट केही आयो भने मात्रै हो, यति चाहिँ ढुक्क बस्छ। उताबाट केही आयो भने मिस्टर भान्जा अफिसियल च्यानलबाट आउँछ है, मैले झारिरहेको छैन नि फेरि। म यतिसम्मको मान्छे हो कि मलाई फेमको त्यो लोभै छैन क्या, फेमको लोभ यताउता भएको भए माको छ मेरो च्यानलबाट मिस्टर भान्जा अफिसियलबाट मैले दिइरहेको हुन्थेँ क्या, बुझ्यो नि। नसोध मलाई कस्तो छ भनेर भने अस्ति कति चलिरहेको थियो, अहिले पनि चलिरहेको छ, त्यतिखेर झार्न सक्थेँ क्या म। त्यो एल्बममा छ, म अहिले ड्रप गर्दिनँ भनेर बसिरहेको हो। त्यो त नवाज दाईलाई सक्दैन नि, फेरि सक्दै सक्दैन नि नवाज दाईलाई त, नवाज दाईलाई त होइन, भान्जा भाइ भान्जा दाईलाई पनि सक्दैन, सिधा कुरा भनिदिन्छु, लेखेर भनिदिन्छु। त्यही गीत भनेको छैन मैले, सक्छ सक्दैन सोध्छ सक्छु साथी सक्छ शमशान भनेर मुजी सक्दै सक्दैन नि मुजीले। लाइभमा आएर अनि यताउता आएर मुला धेरै त्यो मुख छाडेर उ गरेको बिगटक दिएको सजिलो हुन्छ, बिगटक दिएको त सजिलो हुँदैन नि। म त गीतहरूको काम गरिरहेको छु केटा बडाबड, मेरो त एल्बमको काम पहिलादेखिबाट गरिरहेको थिएँ, जस गरिरहेको छु एल्बमको काम 25वटा सङहरू जस भइरहेछ, अब भिडियोहरू पनि हुँदैछ, अडियोको कामहरू चाहिँ लगभग अहिले नै चाहिँ ड्रप हुँदैन। हेरौँ, म सोचिरहेको छु दसैँ अगाडि चाहिँ एल्बमबाट एउटा गाना फाल्छु भनेर सोचिरहेको छु, के हुन्छ हेरौँ है। सकेसम्म चाहिँ म दसैँ अगाडि ड्रप गर्छु,